नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे। बेसी वनमा फुल फुल्यो वनमा र, फुल फुल्यो वनमा र, मेरो माया सम्झ्यौ कि हौ ज्यानमा र, सम्झे नजिक बिर्से टाढाको। अब नसिकिकन अलिकति गीतको भाव बुझ्नलाई अलिकति गाह्रै हुँदो रहेछ भन्ने मलाई थाहा भयो अहिले यहाँ आएर।
एकदम एकदम। अहँ,
त्यस म सिक्छु अब। सुरुमा त अब स्टुडियो पनि देखेको थिएन मैले, फर्स्ट टाइम नै हो।
अहँ, अँ,
सुरुमा जाँदाखेरि चाहिँ अलिकति डर लाग्यो। दैव तेरो मायाको खेलले आज मेरो यो गति पारिदियो, जसको निम्ति बाँचेको उसैले आधी बाटो नपुग्दै छाडिदियो। एकदमै मेरो भनौँ न अब लक्की पनि जस्तो लाग्छ, म एकदम भाग्यमानी जस्तो पनि लाग्छ कि फर्स्ट टाइम नै अब राजेश पायल दाईसँग गाउने मौका पाएँ।
अहँ, एकदमै एकदमै। दर्शकबिन, प्रतिभावान मान्छेलाई कसले पो मन पराउँदैन होला र? पक्कै पनि सबैले रुचाउने मान्छे हुन्छन् प्रतिभा भएका मान्छेहरू। पक्कै पनि गीत सङ्गीत भनेपछि कसले मन पराउँदैन होला र? पक्कै पनि गीत सङ्गीत नसुन्ने मान्छे को पो हुन्छ र? चाहे घाँसपात दाउरा केही गर्दा होस्, जति बेला भए पनि मान्छे बाटोमा हिँड्दा पनि गीत सङ्गीत सबैले सुन्छन्। आज यही गीत सङ्गीतको बारेमा विशेष गरी गीत सङ्गीत नै तपाईँहरूलाई सुनाउनेछौँ। आज विशेष गरी हामीले नयाँ प्रतिभा स्टुडियोमा निम्ताएका छौँ। यति बेला हामीसँग इटहरीकी कल्पना तामाङ हामीसँग उपस्थित हुनुभएको छ। सर्वप्रथम कल्पनाजीलाई स्वागत गर्न चाहन्छु र आज विशेष गरी कल्पनाजीका धेरै गीत सङ्गीतहरू सुन्नेछौँ। उहाँको स्वर निकै मिठो छ भन्ने थाहा भइसकेपछि हामीले उहाँलाई स्टुडियोमा निम्ताएका हौँ। कल्पनाजी, यहाँलाई स्वागत छ सर्वप्रथम।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर एकदमै।
मैले सुरुमै परिचय दिँदाखेरि गीत सङ्गीतको बारेमा अलिकति भने होइन, तपाईँले गीत राम्रो गाउनुहुन्छ भनेर हामीसँग भन्नुभएको छ, तर सुनेको छैन। कस्तो गाउनुहुन्छ एकचोटि सुरुवातीमा गीत सङ्गीतबाटै सुरु गरौँ न, तपाईँको एउटा गीत सुनौँ, त्यसपछि विशेष कुराहरूलाई अगाडि बढाउँला है।
हुन्छ, म मेरो रेकर्डिङ भएको गीतै सुनाउँछु है ल।
हस् हस्।
तिमी मेरै हुनु अब जिन्दगीमा सधैँभरि, तिमी मेरै हुनु अब जिन्दगीमा सधैँभरि, दुःख सुख जे भए नि बाँडौ माया बरोबरी बरोबरी। अब मेरै हुनु तिमी, मुटुभित्र चल्नु तिमी, ढुकढुकी भई सधैँभरि, ढुकढुकी भई सधैँभरि। Thank you.
पक्कै पनि ढुकढुकी भई सधैँभरि होइन, कोही छ त्यस्तो ढुकढुकी भई सधैँभरि धड्किरहोस् भन्ने जस्तो तपाईँको हुनुहुन्छ है?
हुनुहुन्छ।
पक्कै पनि गीत सङ्गीत यसरी गाउनु भएको छ, आफ्नो गीत पनि निकाल्नु भएछ, यो राम्रो लाग्यो मलाई तपाईँको गीत है। खास गीत कहिलेदेखि गाउन सुरु गर्नुभयो तपाईँले?
म बच्चैदेखि नै गीत गाउँथेँ, हल्का गुनगुनाउँथेँ। मेलापात जाँदाखेरि अब मेरो चाहिँ घर चाहिँ खास चाहिँ खोटाङ हो, अनि मेलापात जाँदाखेरि गुनगुनाउँथेँ। अनि यो सङ्गीत क्षेत्रमा लाग्न थालेको चाहिँ भर्खर 1 इयर्स भयो।
ए 1 इयर्समै यति राम्रो गीत गाउनुहुन्छ। त्यो पलहरू घाँस दाउरा गर्दा कस्तो कस्तो बेला गीत गाउनुहुन्थ्यो? खास यस्तो आधुनिक गीतहरू जस्तो मात्रै गाउनुहुन्छ कि अरू गीत पनि गाउनुहुन्छ कि कस्तो कस्तो गीत गाउनुहुन्छ?
होइन, त्यतिखेर चाहिँ मेलापातकै गीत जस्तै अब बेसी वनमा फुल फुल्यो वनमा र, फुल फुल्यो वनमा र, मेरो माया सम्झ्यौ कि हौ ज्यानमा र, सम्झे नजिक बिर्से टाढाको। घरका पो सोल्टीज्यू म त पारी सुक डाँडाको।
गीत सङ्गीत सिक्नु भएको छ कि यत्तिकै अगाडि बढिरहनु भएको छ अहिले?
मैले सिकेको छैन।
सिक्नु भएको छैन।
हजुर।
अब नसिकेर यति राम्रो गीत गाउनुहुन्छ होइन, अब सिक्ने प्लानमा हुनुहुन्छ कि अब यत्तिकै अगाडि बढ्ने, जसो तसो जिन्दगी चलेकै छ, अब चाहिँ यसरी गीत गाउँदै भोलि राम्रो भयो भने स्टेज पर्फर्मेन्स पनि राम्रो भइहाल्छ, किन सिक्नु पऱ्यो र भन्ने टाइपको छ कि अब सिकेर चाहिँ अगाडि बढ्छु भन्ने सोचिरहनु भएको छ?
म सिकेरै अगाडि बढ्छु भनिरहेको छु, किनभने अब नसिकिकन अलिकति गीतको भाव बुझ्नलाई अलिकति गाह्रै हुँदो रहेछ भन्ने मलाई थाहा भयो अहिले यहाँ आएर।
एकदम एकदम।
म सिक्छु अब।
जस इटहरीदेखि खोटाङ हुँदै काठमाडौँसम्म आउनु भएको छ होइन, समग्रमा यात्रा कस्तो भइरहेछ तपाईँको? काठमाडौँको बसाइ कस्तो भइरहेछ अहिले?
एकदमै राम्रो रमाइलो भइरहेछ मलाई चाहिँ।
रमाइलो भइरहेछ।
हजुर।
के गरिरहनु भएको छ खास अहिले? गीत सङ्गीततिरै लागिरहनु भएको छ, गीत सङ्गीत अलावा अरू के के गरिरहनु भएको छ?
मेरो प्लस टिचिङ पनि छ, टिचिङ इटहरीमा गर्छु।
टिचिङ पनि गर्नुहुन्छ? ए आफै गायिका पनि टिचिङ गर्दा यो दुईवटा कुरालाई चाहिँ कसरी म्यानेज गर्नुहुन्छ? यता पढाउने विद्यार्थीहरूलाई होइन, त्यतातिर पनि धेरै ध्यान दिनु पर्यो, अध्ययन पनि धेरै गर्नु पर्यो होइन, कसरी म्यानेज गरिरहनु भएको छ यी कुराहरूलाई?
हजुर। मैले चाहिँ अब एकजना भाइ छ, भाइले नै सपोर्ट गरिरहेछ। अहिले म यता बाहिर आउँदाखेरि चाहिँ उसले नै टिचिङ उसले नै गर्छ भाइले। अनि त्यसपछि त्यही घर छेउकै छ एकजना भाइ, उसले सपोर्ट दिइरहेको छ।
पक्कै पनि आजसम्म यहाँसम्म आइरहँदाखेरि एउटा गीत पनि निकालिसक्नुभयो होइन, अब चाहिँ अब गीत सङ्गीतमा चाहिँ राम्रो गर्छु भनेर अगाडि बढ्ने सोचिरहनु भएको छ कि अरू अब यो रमाइलोको लागि मात्रै गीत गाउँछु अनि त्यसपछि भोलिका दिनमा चाहिँ छाडिदिन्छु भन्ने सोचिरहनु भएको छ, के के गरिरहनु भएको छ?
त्यो चाहिँ अब हेर्दै जाउँ। अब म चाहिँ वर्ष गीत सङ्गीतलाई नै अगाडि बढाउने सोचमा छु, तर अब हेरौँ के हुन्छ।
दोहोरीहरू कतिको गाउनुहुन्छ? दोहोरीहरू गाउनुहुन्छ कि लोकगीत त गाउनुभयो तपाईँले होइन, आउनुहुन्छ होइन, कुनै दोहोरीको टुक्का सुनाइदिनुहोस् न, तपाईँलाई मन परेको या त तपाईँलाई आएको कुनै छ भनेपछि।
दोहोरी आउँछ, हुन्छ, गलबन्दीको आउँछ।
ल ओके।
हे नलौ फुर्ती सुन चाँदी धनैको तिमी राम्रो छैनौ रे मनैको पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। Thank you.
पक्कै पनि गलबन्दी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर होइन, सोझी ठानेरै फकाएको हो त तपाईँलाई त्यसरी?
त्यो त उहाँलाई नै सोध्नुपर्छ।
जे होस् यसरी गीत गाइरहनु भएको छ होइन, घर परिवारबाट एउटा छोरी मान्छे भएका पीडाहरू धेरै हुन्छन् तपाईँहरूलाई होइन, अब तैपनि अब छोरी मान्छे काठमाडौँसम्म आउनु भएको छ होइन, घर परिवारबाट कस्तो सपोर्ट मिलिरहेछ? घर भनिरहनु भएको छ कि नगर भनिरहनु भएको छ, कस्तो भइरहेछ?
सपोर्टमै हुनुहुन्छ अहिले चाहिँ, बाबा मम्मी फुल सपोर्टमै हुनुहुन्छ, राम्रो गर्नु, प्रगति गर्दै जानु भन्नुहुन्छ।
यो जुन अघि सुरुमा तपाईँले गीत गाउनु भएको थियो होइन, त्यो आफैले आफ्नै खर्चमा गीत निकाल्नु भयो कि कोहीले लगानी गर्नुभयो, कसरी निकाल्नु भयो त्यो गीत?
हजुर। यो चाहिँ हाम्रो HPSSC group छ संस्था, त्यो संस्थाबाट चाहिँ मेरो भोइसहरू भोकलहरू मन पराएर उहाँले चाहिँ मेरो नाम उ गरिदिनु भएको। यो चाहिँ मेलमा चाहिँ राजेश पाल राई दाइ हुनुहुन्छ, उहाँले गर्नुभएको छ। यसमा चाहिँ बिचबिचमा मेरो चाहिँ अलिअलि मात्रै जे होस् बिचबिचमा छ मेरो।
जो सुरुकै गीतमा राजेश पायल राई दाइसँग गाउँदाखेरि चाहिँ कस्तो भयो अनुभव तपाईँको? त्यहाँ गीत गाइरहँदाखेरि स्टुडियोमा पहिलोपटक हेडफोन लगाएर गीत गाउँदाखेरिको महसुस कस्तो गर्नुभयो?
सुरुमा त अब स्टुडियो पनि देखेको थिएन मैले, फर्स्ट टाइम नै हो। सुरुमा जाँदाखेरि चाहिँ अलिकति डर लाग्यो, नयाँ सबैजना नयाँ हुनुहुन्थ्यो दाइहरू, अब चिनेको पनि थिएन। सुरुमा जाँदा अलिकति गाह्रो भयो, त्यसपछि अब चिन्दै गएँ, त्यसपछि दाइहरूले नै अब सपोर्ट गर्नुभयो। अनि
डर लागेन त्यो हेडफोन जब कानमा हाल्नुभयो होइन, त्यति बेला के सोच्नु भएको थियो? मुटु ढुकढुक भयो कि भएन? अब गीत गाउन सक्छु होला जस्तो लाग्यो कि लागेन, के भयो त्यति बेला?
त्यतिखेर त भएन मलाई, किनभने भित्र रुममा त्यहाँबाट भित्र छिर्दा चाहिँ भयो होइन, अब त्यो रुममा गीत गाउने ठाउँमा छिर्दा चाहिँ मलाई केही जस्तो पनि लागेन। मैले पर्फर्मेन्स त गरेकै थिएँ उता इटहरीतिर पनि, यस्तो प्रोग्राम उति गर्थेँ हल्का, अनि त्यो स्टुडियोमा चाहिँ देखेको चाहिँ थिएन मैले स्टुडियो, तर फर्स्ट टाइम जाँदा अलिकति डर चाहिँ लाग्यो, तर त्यो भित्र छिरेपछि अब हेडफोन लगाएपछि चाहिँ कस्तो आनन्द भयो।
जस ढुक्क हुनुभयो, आनन्दले गाउनुभयो होइन, मजा आयो होइन त?
हजुर एकदमै। हजुर हजुर
अब यसरी गीत गाइरहँदाखेरि एउटा तपाईँहरूको आइडल हुन्छ होइन, योसँग चाहिँ यसको गीत जस्तै गाउन पाए हुन्थ्यो, यसको स्वर जस्तै आफ्नो स्वर पनि बनाउन पाए हुन्थ्यो, त्यस्तै गरी निखारिन पाए हुन्थ्यो भन्ने हुन्छ होइन।
हजुर।
तपाईँको आइडल को छ? गायक गायिका को मन पराउनुहुन्छ सबैभन्दा धेरै तपाईँले?
मलाई सबै नै राम्रो लाग्छ।
विशेषतः एउटा मनपर्ने गायक गायिका हुन्छ नि मान्छेको।
अब म प्रायः सबैको गीतहरू पनि गाउने गर्छु, सबैजना मनपर्छ मलाई। उहाँहरू एकदमै अब भनौँ न सिनियर नै हुनुहुन्छ सिङ्गरहरू होइन, उहाँहरू सबैजना नै मनपर्छ भन्नुपर्छ मलाई।
हजुर,
एकजना भन्दाखेरि चाहिँ अलिकति यो चाहिँ असम्भव नै हो सबैजना।
एकजनाको नाम लिन सक्नुहुन्न, धेरै धेरै गीत सुन्नुहुन्छ, सबै मन पराउनुहुन्छ, सबैलाई राम्रो लाग्छ होइन, सबैलाई सेम तरिकाले हेर्नुहुन्छ होइन।
हजुर हजुर
यति बेला तपाईँको गीत सङ्गीतको बारेमा कुराकानी गरिरहेको छौँ। मैले आज धेरै गीत सुन्छु भनेर स्टार्टिङमा पनि भनेको छु होइन। अब तपाईँको प्रतिभालाई अगाडि बढाउनुपर्छ, तपाईँलाई सपोर्ट गर्नुपर्छ भनेर आज अन्तर्वार्ता गर्दैछु।
हजुर।
पक्कै पनि उहाँको स्वर सुनेपछि सम्पूर्ण दर्शकबिनहरूले मन पराउनुहुन्छ होला, उहाँलाई अगाडि बढाइदिनुहुन्छ होला र सम्पूर्ण 3 करोड नेपाली दर्शक महानुभावहरूलाई यो भिडियो सेयर गरेर पुर्याइदिनुहुन्छ होला र हाम्रो कल्पनाजीलाई अगाडि बढाइदिनुहुन्छ होला, त्यही आकाश आशा अनि अपेक्षा मन सङ्घालेको छु। यति बेला अर्को गीत सुन्छु नि तपाईँको फेरि पनि है।
हुन्छ, रामकृष्ण ढकाल दाईको म गाइदिन्छु।
हस्, ओके।
दैव तेरो मायाको खेलले आज मेरो यो गति पारिदियो, जसको निम्ति बाँचेको उसैले आधी बाटो नपुग्दै छाडिदियो, आज मेरो यो गति पारिदियो। मान्छे पनि कसममा निष्ठुरी, दयाको त ठाउँसम्म देख्दैन, आफ्नो सानो घाउ दुख्ने मान्छेले, आफ्नो सानो घाउ दुख्ने मान्छेले अरू मर्दसम्म नि रुँदैन, अरू मर्दसम्म नि रुँदैन। सबैलाई हँसाउने मायाले जुनीभरि धरधरी रुवाइदियो। Thank you.
पक्कै पनि जीवनभरि धरधरी रुवाइदियो होइन। यस्ता गीतहरू गाइरहँदाखेरि आफूले आफूलाई के सोच्नुहुन्छ खास? अब कहिलेदेखि म गायिका बन्छु भनेर सोच्नु भएको थियो? सुरुको पल सम्झिनुहोस् न, त्यति बेला जब म गायिका बन्छु भन्दै फुरुङ फुरुङ उफ्रिँदै हिँड्नु भएको थियो होला, त्यो पल सम्झिनुहोस् न यति बेला।
हजुर, त्यो एकदमै मेरो भनौँ न अब लक्की पनि जस्तो लाग्छ, म एकदम भाग्यमानी जस्तो पनि लाग्छ कि फर्स्ट टाइम नै अब राजेश पायल दाईसँग गाउने मौका पाएँ त्यसमा।
एकदमै एकदमै।
अनि त्यसपछि सुरुमा त म निकाल्छु भन्ने सोचमा पनि थिएन, अगाडिदेखि नै म एउटा एल्बम चाहिँ निकाल्छु आफ्नै खर्च गरेर पनि भन्थेँ, तर सोद्धाखेरि चाहिँ बेसी खर्च भन्नुहुन्थ्यो अनि अलिकति गाह्रै हुन्थ्यो। अनि त्यसपछि मैले चाहिँ छोडिदिएको थिएँ। पछि अब म यहाँ SPSSC ग्रुपको फाउन्डर क्रिएटर हुनुहुन्थ्यो, हाम्रो आफ्नै दाइ हुनुहुन्छ, उहाँ अहिले यहाँ नेपालमै हुनुहुन्छ, पहिला मलेसियामा हुनुहुन्थ्यो।
ए ए।
उहाँले गर्दा नै म यहाँसम्म आएँ। अनि जति पनि मिडियाहरू चिनाइदिनु भयो, हाम्रो थिर दाइले गर्नुभयो सबै। अनि गीत चाहिँ अब युवराज विकास सरले लेखिदिनु भएको, यो अघि जुन मैले गाएँ मेरो रेकर्डिङ भएको गीत उहाँले लेखिदिनु भयो, यो ग्रुपकै गीत हो।
पक्कै पनि तपाईँहरू गीत गाउने मान्छेलाई के हुन्छ भन्दाखेरि साथीहरूले ल गीत गा भन्ने, जिस्काउने त्यस्तो हुन्छ नि होइन। साथीहरूले कतिको जिस्काउनुहुन्छ ल गीत गा भन्दै होइन, तपाईँलाई चलाउने, अनि त्यसपछि कतै भेटभाटमा पनि कतै नाम टिपाइदिने होइन, त्यस्तो कतिको गर्नुहुन्छ साथीहरूले? त्यस्तो माहौलहरू कतिको क्रिएट भइरहेको तपाईँको?
त्यस्तो त भन्नु त भन्नुहुन्छ, तर म कति अब मलाई चाहिँ तर गीत सङ्गीत भनेपछि एकदमै मनपर्ने, अनि म चाहिँ जसले गीत गाइदियो भने पनि गाइदिन्थेँ क्या म चाहिँ।
एकदम एकदम।
जहाँ भेट्यो भने बाटोमा नि एउटा गीत सुनाउ न भन्नुहुन्थ्यो साथीहरूले, अनि म सुनाइदिन्थेँ। अनि राम्रो छ, यस्तो ठाउँमा जानु नि, अवसरै नपाएर होला यस्तो भएको भन्नुहुन्थ्यो क्या सबैजनाले। अनि अहिले चाहिँ बल्ल
हिजो तपाईँले गीत नगाउँदाखेरि गाउँघरमा मात्रै नाचगान हुँदा दोहोरी गाउने, साथीभाइले भन्दा गीत गाइदिने त्यो माहौल र अहिले गीत निकालिसकेपछि साथीहरूले थाहा पाउँदा, परिवारले थाहा पाउँदा, आफन्तले थाहा पाउँदा कस्तो प्रतिक्रिया पाइरहनु भएको छ अहिले?
अहिले चाहिँ पहिला चाहिँ अब जस्तै भन्नुहुन्थ्यो अब एउटा रेकर्डिङ गर्नु छैन, यता त्यता खालि जता पाए त्यतै गीत गाएर हिँड्छस् भन्नुहुन्थ्यो फ्यामिलीले पनि। अहिले जब रेकर्डिङ भइसक्यो अनि चाहिँ राम्रो सपोर्टमा हुनुहुन्छ अहिले चाहिँ।
यो सबैले अगाडि बढ्दै जा, राम्रो गर्दै जा भन्नुहुन्छ, सपोर्ट गरिरहनु भएको छ होइन।
हजुर
पक्कै पनि यहाँको स्वर अझ निखार्दा आउँदै जाओस्, तपाईँले गीत सङ्गीत अझ धेरै सिक्नु होला र धेरै अगाडि बढ्नु होला, तपाईँ धेरै उचाइमा पुग्नुहोस्, त्यही कामना गर्छु हामीले होइन। यहाँसम्म आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्छु। अन्तिममा छौँ, अन्तिममा एउटा गीत सुन्छौँ अनि त्यसपछि हामी बिदा हुन्छौँ है। हस्।
हुन्छ, म देशभक्ति गीत सुनाउँछु है त। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, झुलिन्छ कहाँ हिमालय नरहे, हिमालय नरहे, तराई हाम्रो सुनका टुक्रा हिमाल हिराको, माटो र पानी पहिलो धन धरतीका छोराको। एकाबाट संसार हेर्छौ सम्झनै नरहे, सम्झनै नरहे, सम्झनै नरहे। Thank you.
पक्कै पनि नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे। पक्कै पनि हामी नेपाल नरहे नेपाली कहाँ रहन्छौँ र होइन। ज्योति कल्पनाजीले यो गीतमा आफ्नो स्वर तान्नुभयो, पक्कै पनि उहाँको स्वर तारिफ योग्य छ। तपाईँहरू सबैले जतिले हेर्दै हुनुहुन्छ पक्कै पनि उहाँको स्वरलाई मन पराउनु भयो होला। यदि मन पराउनु भयो भने सम्पूर्ण 3 करोड नेपाली दर्शक महानुभावहरूलाई सेयर गरिदिनु होला र सबै समक्ष उहाँको स्वर पुर्याइदिनु होला, त्यही कामना गर्छु। कल्पनाजी यहाँसम्म आइदिनु भयो, तपाईँको समय दिनुभयो, संवाद गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्छु। अन्तिममा छौँ, अन्तिममा मैले सोध्न भुलाएका, तपाईँलाई भन्न मन लागेका, मनमा केही खट्केका कुराहरू छन् भने भन्नुहोस् न हामीलाई।
अरू त केही पनि छैन। Thank you so much हजुरहरू सम्पूर्णलाई मलाई यहाँसम्म आउने वातावरण मिलाइदिनु भएकोमा। र सबै जति पनि अब देश विदेशमा छरिएर रहनुभएको दाजुभाइ तथा दिदीबहिनीहरूमा मलाई पनि साङ्गीतिक क्षेत्रमा यो पहिलो पाइला हो। यसै गरी मलाई पनि जति अरूलाई सपोर्ट दिनुभएको छ, अरू कलाकारहरूलाई सपोर्ट दिनुभएको छ, त्यसरी नै मलाई पनि थोरै ठाउँ दिएर हजुरहरूले साथ सपोर्ट गरिदिनु होला र भन्न चाहन्छु। Thank you, यति नै।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।